5 वर्ष अघि हाम्रा राई साहेबलाई, जङ्गवीर खड्का क्षेत्रीलाई राई साहेबको त्यो पदवीले, त्यो मान पदवीले चाहिँ सम्मानित गरेको आज 105 वर्ष को सङ्घारमा हामी छौँ। र एउटा अवसर हामीले सम्झ्यौँ 105 वर्षपछि उहाँलाई हामीले सम्मान जनाउनुपर्छ। दार्जीलिङ पहाडका निर्माताहरूमध्ये एक, जसले आधुनिक दार्जीलिङको निर्माणमा ठुलो योगदान पुर्याए। उहाँको एउटा निर्माणहरूमध्ये एउटा सबैभन्दा बेस्ट चाहिँ हामी बतासे लुपलाई पनि हामी राख्न सक्छौँ। अहिले Gorkha war memorial Batase loop भनेर चिनिने त्यो world famous railway engineering चाहिँ हाम्रो राई साहेबले नै, त्यसको निर्माण पनि हाम्रो राई साहेबले नै गर्नुभएको। र यो अवसरमा आज तपाईँहरूलाई सबैलाई भलापञ्चलाई हामीले उपस्थित गराएर त्यो हामी सम्मान प्रदान गर्न चाहेका छौँ। हामी रागेरुङबाट हाम्रो एउटा युथ क्लबको पक्षबाट। र यो साइनेजमा चाहिँ के लेखेको छ भन्दा एकापट्टि चाहिँ हामीले राई साहेबले निर्माण गर्नुभएका बाघ हिटीहरूको हामीले जानकारी गराएका छौँ 1 2 3 4। र यतापट्टि त्यस लगायत त्यो बाघ हिटी किन बनाइएको हो, यसको उद्देश्य के थियो 100 वर्ष अगाडि निर्माण गर्दा हुँदी भन्ने कुरा लेखिएको छौँ। र यो पातामा चाहिँ हामीले राई साहेबबारे छोटो विवरण, उहाँले बनाउनु भएका, निर्माण गर्नुभएका अन्य अन्य घर भवनहरू, बाटोहरूको उल्लेख गरेका छौँ। र त्यस्ताका गभर्नर भाइसरोय तथा गभर्नर जेनरल अफ इन्डियाले 4 जून 2021 सालमा आजको दिन 105 वर्ष अगाडि राई साहेबलाई यो पदवीले सम्मान गरेको हामीले त्यो अवसरमा तपाईँहरूलाई जुटाउन चाहेको। र हाम्रो निम्ति स्वीकार गरेर तपाईँहरू सबै आइदिनु भयो। र कार्यक्रम हामी सुरु गर्न अघि आजको कार्यक्रमको सभा अध्यक्षता गरिदिनु हुन यहाँका मर्निङ हेल्थ मेम्बर पाल्देन डुक्पालाई यहाँ अगाडि निमन्त्रणा गर्न चाहन्छौँ। साथै उहाँलाई खदा पनि लगाइदिने हामी अनुरोध गर्न चाहन्छौँ।
दामी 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 दामी।
यसै प्रकारले हाम्रा राई साहेबका पनाति शैलेश भाइ शैलेशलाई पनि उहाँले पनि धेरै समयदेखि उहाँसँग सम्पर्कमा रहेर यस्ता हिटीहरूको कसरी संरक्षण गरिनुपर्ने भन्ने विषयमा हामी भाइ शैलेशसँग पनि लगातार सम्पर्क गरिरहेका छौँ है। र अर्का अन्य जो जति पनि उपस्थित हुनुहुन्छ आफ्नो क्लब क्षेत्रलाई प्रतिनिधित्व गर्दै, जस्तै हाम्रा विजयदा उहाँ आइदिनु भएको छ छमालबाट। सरलाई पनि हामी सम्झना गर्न चाहन्छौँ, किनभने उहाँलाई चाहिँ जीवनीकार भनेर चिनिन्छ दार्जिलिङको साहित्यको क्षेत्रमा जीवन लाबर सर। र उहाँले नै राई साहेब सम्बन्धी चाहिँ जति पनि हामीले यहाँ डेटाहरू हामीले यहाँ हालेका छौँ त्यो चाहिँ उहाँद्वारा सङ्कलित जीवन लाबर सरद्वारा सङ्कलित डेटाहरू हो है। र कसैले पनि फर्दर एउटा यसलाई रेफरेन्स गरेर केही रिसर्च गर्न चाहन्छन् भने जीवन लाबर सरको किताब तपाईँहरूले पाउन सक्नुहुन्छ बजारमा, त्यहाँबाट लिन सक्नुहुन्छ। र उहाँलाई पनि हामीले आज निमन्त्रणा गरेका थियौँ, तर सिलगढीमा उहाँको बसाइ फेरि वृद्ध अवस्थाको कारण उहाँ आउनु सक्नु भएन। र उहाँले सानो हामीलाई एउटा शुभकामना सन्देश, एउटा म्यासेज दिनुभएको छ है, त्यो जनाउन चाहे तपाईँहरूलाई। उहाँले एउटा म्यासेज गर्नुभएको छ र यो राई साहेबमाथि जुन जानकारी छ त्यो अझै बढेर जाओस्, हाम्रा आउने पिँढीहरूले अझै यसमाथि अझ जानकारी बटुलेर थाहा पाउन सकोस् भन्ने छ है।
हरूलाई मेरोबाट म शैलेशबाट अभिनन्दन। अब यो साँच्ची कति गौरवको कुरा है। अब हामी आफ्नै निजी जीवनमा कति त्यो हुन्छौँ है, तर अब यस्तो हुँदाखेरि नै अब हामीलाई, मलाई चाहिँ कस्तो फिल भन्दा अब यो त ढुङ्गा हो, तर ढुङ्गा साँच्ची नै बोल्दो रहेछ क्या। आज आएर यो निर्जु 100 होइन 13 वर्षदेखिको इस्टाब्लिस यो जुन चाहिँ हाम्रो अगाडि हिटी छ, यो बोलिरहेको छ होइन। अनि धेरै दिन अगाडि छिरिङदासँग भेट हुँदाखेरि एउटा राम्रो कुरा भएको थियो, उहाँले पनि यो राख्नु भएको थियो कि अब हामीलाई जस्तो आक्षेप लगाउँछ कि हामी जमिनसँग आएको होइन भन्ने क्या, यही त बोलिरहेछ क्या। आज आएर कसैले पनि हामीलाई यो हिटी भनेको त यो कुनै खड्का परिवारको होइन, यो त समूचा हाम्रो जातिको एउटा धरोहर हो नि त होइन।
अन्त यसलाई संरक्षण जसरी दादाले एउटा पहल लिनुभएको छ, यसलाई अब एकदम सराहनीय छ। अन्त म यसको साथसाथमा जिजुबाले जे काम गर्नुभयो उहाँको साथसाथमा म ती तमाम क्या जिजुबाहरूसँग लागेर हाम्रा पुर्खाहरू जसले चाहिँ अब उहाँहरू पढाइमा हुनुहुँदैन थिए, तर रगत पसिना दिएर क्या अब हाम्रो बोजूले, मेरो बोजूले, हजुरआमाले भन्नुहुन्थ्यो कि, हजुरबाले पनि भन्नुहुन्थ्यो कि यो हिटीहरू चाहिँ जिजुबाले जुन चाहिँ त्यो कन्ट्र्याक्ट गर्दाखेरि सरदारी गर्दा उब्रेको जुन चाहिँ सरप्लस पैसा हुन्छ त्यसले चाहिँ बनाउनु हुन्थ्यो अरे क्या। त अन्त त्यो बनाउँदाखेरि हाम्रा ती तमाम लेबर मजदुर, उहाँहरूको नाम छैन तर उहाँको खुन पसिनाले यो के ढुङ्गाहरू काटेको होला क्या। अब यो कति ब्युटिफुल यो साँप एउटा ढुङ्गाले बनिएको छ होइन। यो बाघ उहिलेको हामी यहाँनिर फोटो छ 1933को, अन्त 33को फोटोमा हेरौँ यो असली बाघ त्यहाँ छ क्या त्यसको त्यो। यो चाहिँ पछि कसले तोड्यो त गर्दा त्यो कसरी क्या औजार थिएन केही थिएन, तर आफ्नो सिपले उहाँले त उहाँलाई पनि सम्झना गर्न चाहन्छु ती तमाम मजदुरहरूलाई पनि होइन। त जिजुबाको साथसाथमा अब यो हाम्रो एउटा जातिको लागि एउटा गौरवको विषय हो। अनि साथमा तपाईँले जुन चाहिँ पहल लिनुभएको छ यसमा हाम्रो पनि एकदम साथ छ। अनि अब यसलाई हामीले कसरी यसलाई पुनरुत्थान गर्ने हो या फिर संरक्षण गर्ने हो त्यसमा हामी एउटा छलफल हुँदै थियो, त्यो बारेमा नि हामी उयो गर्नेछौँ। र साथमा यो पनि एउटा छोटो भन्न चाहन्छु कि धेरैलाई मनमा यस्तो पनि लाग्छ कि सङ्कोच कि अब कतिपय आधिकारिक रूपमा यसमा क्या रोकहरू आयो के गर्ने हो, तर एउटा इतिहास म बताउन चाहन्छु। भारतको सर्वप्रथम वाइल्ड लाइफ स्यान्चुरी कर्बट होइन, तपाईँको पुरानो सबैभन्दा 1935 हो, यो 1912 हो। भारतमा स्यान्चुरी भन्ने भन्दा अगाडिदेखिको हो क्या हिटी। त त्यही गर्दा हाम्रो इतिहास निकै अगाडिको होइन। अन्त गर्दाखेरि हामी निर्धक्क भएर यो हाम्रो सम्पत्ति हो, यो खालि यो जोरबङ्गलाको बिच गाउँको राई साहबको परिवारको होइन, यो समुचा जातिको हो र हामी निर्धक्क भएर भन्ने हो क्या। र कसैले पनि आएर हामीलाई उम्ली ठहरा गऱ्यो भने हामी त्यसको प्रतिरोधमा शालीनता साथ हामीले त्यसको जवाब दिन सक्छौँ। र आज दादाहरूले यो जुन चाहिँ गरिदिनु भयो होइन, यो बोर्डको यो त्यो र यसले त अब ठुलो कुरा बोक्यो नि। अब यो कति अब यसमा हाम्रो परिवारमा पनि धेरैलाई थाहा छैन क्या, यो मैले स्वीकार्नुपर्ने हुन्छ। र तपाईँले यसरी फाइन्डिङ गरिदिनु भयो एकदमै उ त्यो हो। र यो मात्रै होइन, यसको साथसाथमा अरू दादाले अघि कुरा राख्नुभयो कि अरू यस्तो ऐतिहासिक धरोहरहरूलाई कसरी बचाउने हो त्यसको पहलमा हामी लागौँ भन्ने चाहिँ मेरो पनि यो बिन्ती छ है। हजुर, धन्यवाद हजुर।
राई साहेबका सुपुत्र छोरो आइबी खड्काले चाहिँ उहाँको जीवनकालमा राई साहेबले निर्माण गर्नुभएका चारवटा हिटीहरूलाई चाहिँ आर्कियोलोजिकल सर्वे अफ इन्डिया, भारतीय पुरातात्विक विभाग अन्तर्गत चाहिँ यसको संरक्षण गरिनुपर्छ भनेर पत्राचार गर्नुभएछ 1980 सालको दशकमा। तर त्यो टिम पनि आए। त्यो पत्राचार वास्तवमा युनाइटेड नेसन्स अफ अर्गनाइजेसन युएनओमा पत्राचार गरिएको हो। र त्यहाँबाट सर्वे गर्ने टिम आए पनि आए दार्जीलिङ आएर स्थलगत भ्रमण गर्दा चाहिँ 1980 सालको समयमा चाहिँ यो 100 वर्ष पुरा भएको थिएन यो हाम्रो हिटीहरूले, धरोहरहरूले। त्यस कारणले गर्दा यसलाई के गर्नु सकेन, आधिकारिक रूपले संरक्षण गर्नु सकेन, त्यो छुट्यो। र हामीले फेरि त्यो पुरानो चिठीहरूलाई आधार बनाएर चाहिँ हामीले फेरि पत्राचार गऱ्यौँ 100 सालपछि, 110-12 सालपछि गर्दाखेरि चाहिँ त्यसको विभागीय रूपमा हामीले एउटा रिसिप्ट लेटर पनि पायौँ इन्डियाबाट र एउटा टिम आउँछ भन्ने पनि थियो, तर त्यो टिम पनि आउन सकेको छैन। र अब एउटा हामी सबैको एउटा साझा दायित्व बन्छ, जस्तै हामीले गरेको थियौँ, तपाईँहरू पनि एउटा सोसाइटीलाई, समाजलाई बिलोङ गर्नुहुन्छ। र अब हाम्रो एउटा साझा दायित्व चाहिँ के बन्छ भन्दा यस्ता हिटीहरूलाई एउटा आधिकारिक रूपले जसले 100 वर्ष नाघेका छन् त्यसको चाहिँ भारतीय पुरातात्विक विभाग अन्तर्गत चाहिँ संरक्षण गरिनुपर्छ भन्ने मागमा हामीले पत्राचार गर्नुपर्ने दायित्व चाहिँ हाम्रो समाजको हो जस्तो हामीलाई त्यो पनि हामी एउटा जनाउन चाहन्छौँ। हामीले इमेल गरौँ, फ्याक्स गऱ्यौँ। अहिले प्राविधिक जुन प्रकारको हामी माझ छ विज्ञानको, त्यो हतियार लगाएर हामीले गरौँ। हुनसक्छ हामीले ढकढकाएपछि कुनै न कुनै दिन त्यो एउटा आवाज पुग्ने ठाउँमा पुग्छ र यसले यस्ता हिटीहरूले हामीले संरक्षण पाउँदाखेरि हामीलाई पनि एउटा शान्तिको सास फेर्नु मिल्छ भन्ने एउटा हाम्रो आग्रह पनि हो।
नमस्ते, मेरो नाम विजय है। र आज यो स्पेसली रागेरूङ एक्सप्लोरर ग्रुपलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु। विशेष हाम्रो छिरिङ भाइ र हाम्रो सुमिरन भाइ, उहाँहरू हामीसँग टचमा हुनुहुन्छ र उहाँहरूले जुन चाहिँ इनिसिएटिभ लिएर यो जुन चाहिँ प्रोग्राम राख्नुभयो है, यो त एकदमै के भन्नु अब यो चाहिँ यो चाहिँ अहिलेभन्दा पनि धेरै अगाडि नै हुनुपर्ने कुरा थियो, तर ढिलै भए पनि अब एक प्रकारले भयो। र उहाँहरूलाई म के इन्स्योर गर्न चाहन्छु भने हाम्रो छमेलमा पनि एउटा हिटी छ। अन्त छमेलमा अन the way to फेरि तपाईँको तक्दा क्यान्टोनमेन्ट जाँदाखेरि त्यहाँनिर एउटा नागधारा भन्ने छ, त्यो पनि उहाँ जिजु बाजेले नै निर्माण गर्नुभएको। र त्यसको लागि चाहिँ त्यो जुन चाहिँ छमेल र जुन चाहिँ तक्दा जाने उयसमा छ, त्यसको जुन चाहिँ अब त्यसमा जस्तो कि यो स्ट्यान्डहरू बनाएको छ उहाँहरूले है, र त्यसको जिम्मा चाहिँ अब हामी लिन्छौँ। जस्तो कि म छु, मेरो भाइ आएको छ यहाँनिर, हाम्रो समीर र महेश है, हामी तिनजनाले नै यसको उयो लिन चाहन्छौँ। र अब उहाँहरूलाई त केही साथ त दिनु सकिनँ मैले है यो उसमा, तर उहाँहरूले बोलाएर जुन चाहिँ अहिले यो यहाँनिर आएर जुन चाहिँ विटनेस गरिरहेको छु, यसको लागि आफूलाई नै म भाग्यमानी सम्झिन्छु है। र तपाईँहरू सबैजना आइदिनु भयो, म पनि आएको छु, उहाँहरूले हामीलाई बोलाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र छमेल र जुन चाहिँ मैले भनिहालेँ जुन चाहिँ अन the way to त्यो उयसमा, त्यो चाहिँ हामी जिम्मेवारी लिनेछौँ। र तपाईँहरूले जुन चाहिँ डेट दिनुहुन्छ त्यही अनुसार हामी रेडी गरेर राख्छौँ र तपाईँहरू आएर प्रेजेन्ट गरिदिनुहोस् त्यहाँनिर है, कस्तो प्रकारले के गर्नुपर्ने तपाईँहरूले भन्नुहोस्, त्यही अनुसार हामी गर्नेछौँ। र आजको दिनमा अब यसरी तपाईँहरूसँग सबैजना भेला भएर जुन चाहिँ हाम्रो जिजु बाजे भन्नुहुँदैछ, हाम्रो पनि जिजु बाजेहरू थियो होइन, उहाँहरूसँगै सबैले यसरी गरेर जुन चाहिँ ऐतिहासिक जुन चाहिँ धरोहर छ, यसलाई चाहिँ हामीले जसरी भन्नुभयो नि उहाँ भाइले, जो यस्तो यो ऐतिहासिक धरोहर चाहिँ जस्तो मेटिँदै गयो भने हाम्रो जाति नै मेटिन्छ भन्ने एकदमै राइट कुरा हो। र आजको दिनमा अब यहाँनिर हामीले देख्यौँ, यो बाटो हिँड्थ्यौँ, हामीलाई माया लाग्थ्यो, कोहीले आएर यहाँ आएर भित्र आएर टोइलेटहरू पिसाबहरू गरिरहेको देख्थ्यो, हामी गाडीहरू रोकेर उहाँहरूलाई कराउँथ्यौँ नि यो यस्तो यस्तो उयो हो भनेर। तर अबदेखि आइन्दा त सायद उहाँहरू सबैजना अब जति पनि आउँछ यो देखेर ए यस्तो रहेछ भन्ने बुझ्छ होला र इज्जत दिन्छ होला यो जग्गालाई। र यस्तो चारवटा जग्गा छ भन्नुहुँदैछ, जुन चाहिँ हाम्रो यहाँ माथि बतासेमा पनि छ भन्नुहुँदैछ, त्यहाँ पनि तपाईँहरूले हामीलाई बोलाउनुहोस्, हामी त्यहाँ पनि सहयोग गर्छौँ। र यति भन्दै म मेरो वक्तव्य यहीँ नै समाप्त गर्दछु है। ज्यादा त के भन्नु, धेरै धेरै धन्यवाद वान्स एगेन हाम्रो रागेरूङ एक्सप्लोरर ग्रुपलाई।
दाजुभाइ दिदीहरू है, यो एउटा सानो वक्तव्य राख्न चाहन्छु। जो यहाँ हजुरबुवाले पहिला बनाउनु भएको थियो, यो हाम्रो एउटा गोर्खाको पहिचान पनि हो। अहिले जुन हाम्रो गोर्खाको लागि चलिरहेछ, यो एउटा हाम्रो के भन्नु विटनेस एउटा पनि हो। र उसलाई अब गर्नु, अब देखरेख गर्नु चाहिँ हाम्रो जरुरी छ होइन। अब जो तपाईँहरूले अब हामीले गर्नुपर्ने थियो है, तर पनि अब केही छैन, तपाईँहरूले गरिदिनु भयो है।
होइन, हामी साथमा छौँ नि।
अब यसो धेरै धेरै धन्यवाद। अब यसको जति पनि अब देखरेखहरू गर्ने चाहिँ अब हामीले पनि जिम्मा लिन्छौँ, हामी पनि होइन। अब यो चाहिँ एउटा अब हाम्रो निशानी हो। यस्तै धेरै जग्गामा छ। अब यहाँ अलिकति पर पनि छ एउटा हिटी, जहाँ चाहिँ अब यो उयो पनि गर्छ है, पूजा के अरे उयो गर्छ नि, पूजा गर्छ नि, छठ पूजा, त्यहाँ पनि हो।
छठ पूजा।
यस्तै अब छमेलतिर कता कताहरू पनि छ। अब यो मात्रै नभएर एउटा रेलको लाइन पनि बनाउनु भएको छ। रेलको लाइनमा पनि पहिला बनाउँदाखेरि उहाँकै योगदानहरू छ। यसको पनि एउटा उयो छ है, जहाँ कि अब हाम्रो त्यहाँ चर्चको त्यहाँनिर चाहिँ हतियार राख्ने एउटा घर पनि थियो। अहिले चाहिँ अब त्यो ढलेर गयो र म्युनिसिपालिटीले चाहिँ त्यहाँ एउटा क्वार्टर बनाएको थियो पछि। त्यो अब हामीले एउटा त्यो पहिलाको इतिहासमा त्यो अब अरू कुराकानीमा चाहिँ बुझेको हामीले होइन। तर अब रेलको लाइनहरू बनाउनुमा पनि उहाँहरूको नै योगदान हुनुहुन्थ्यो। र अब यो मात्रै नभएर हाम्रो त्यो एउटा लाइन जुन अब अहिलेसम्म यो वर्ल्ड हेरिटेजको अब यो चलिरहेछ, अब त्यो हो त्यसको पनि एउटा गर्नुपर्छ हामीले होइन। यस्तै अब कतिवटाहरू छ, यसरी खोज्दै जाँदै यसरी जगेराहरू गर्दै गयौँ भने चाहिँ आउने भावी पिँढीहरूलाई पनि थाहा होस् कि यो जग्गामा के के चाहिँ रहेछ, कसले चाहिँ योगदान दिएको रहेछ। अब त्यसमा अब हजारजनाले गर्दा पनि कोही न कोहीले त त्यो फलो गर्ला नि त होइन। अन्त यसरी नै अरू अरू पनि उनीहरूले अब यसरी हाम्रो उयसको जगेडा गर्दै जानेछ भन्ने मलाई पनि यति नै भन्दै मेरो समाप्त गर्न चाहन्छु। धन्यवाद।
र विशेष आजको यस जनभेलाको सभापतिको भार लिनुहुने हाम्रो पाल्देन दादाको अनुमति लिँदै, साथै जति पनि यहाँ हाम्रा जनकल्याण समिति, छमेल बजार अनि अन्य जति पनि जग्गाबाट तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ, उहाँहरूलाई न्यानो अभिनन्दन जनाउँदै यो जुन अब मेरो विचार म आज यहाँ तपाईँहरूसँग पोख्दैछु है। जुन यो बोर्ड लगाइयो आज, यो बोर्ड लगाउनु आज नै यो एउटा ऐतिहासिक दिन हो जस्तो चाहिँ मलाई लाग्छ क्या। किनभने यो जब उहाँले गर्नुभयो, यो गर्नुभएको त वर्षौँ वर्षौँ बितेर गयो, अब 100 साल बितेर कति गइसक्यो, तर उहाँलाई फेरि हामीले पुनर्जीवित गर्नु चाहिँ यो एउटा अझै ऐतिहासिक दिन हो।
यसको लागि चाहिँ अब हाम्रो एक्सप्लोरर ग्रुपलाई धेरै धेरै धन्यवाद होइन। यो यस्तो यसरी चाहिँ जगेरा गर्नुपर्छ, किनभने यो इतिहाससँग चाहिँ हाम्रो साँच्चै नै हाम्रो यो गोर्खाको इतिहास जोडिएकै छ। अहिले हामीलाई जहाँबाट पनि लान्छना लाउने कामहरू हुन्छ भने चाहिँ यो इतिहासले चाहिँ हामी कहीँ न कहीँ सुरक्षित हुन्छौँ। यो चाहिँ हाम्रो सबैको दायित्व हो जस्तो लाग्छ। अनि अब यो विषयमा यहाँ हाम्रो जिजुबाजेको अब यहाँ पलाती पर्यो है शैलेश। अब जबदेखि शैलेशसँग मेरो अब सम्बन्ध भयो, हामी एउटा जान पहिचानमा आयौँ। हामीले पनि यो विषयमा धेरै बातहरू गऱ्यौँ, यो गर्नुपर्छ भेना, यो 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 भनेर, अब भेना भनेर सम्बोधन गर्नुहुन्छ उहाँले मलाई। अनि हामीले यो बाघको स्ट्रक्चर फेरि बनाउनुको लागि हामीले धेरै कोसिस पनि गऱ्यौँ, यहीँ हुनुहुन्छ साथी होइन, धेरै कोसिस पनि गऱ्यौँ। तर अब हामीसँग अहिले त्यस्तो फाइनेन्सियल हाम्रो त्यस्तो फन्डहरू थिएन, हामी पनि त्यस्तै अब आज कमाइ आज खाने मान्छेहरू। अनि त्यस्तो फाइनेन्सियल फन्डहरू नहुँदा हामीले कहीँ कतै अब पोलिटिकल अहिले हाम्रो क्षेत्रीय प्रशासनहरू हुनुहुन्छ, उहाँहरूले पनि गरिदिन्छ कि भन्ने हाम्रो त्यो पहलहरू पनि थियो, तर हामी त्यसमा पनि सक्सेस हुन सकेनौँ। अनि सँगसँगै यही अब आजको यो हाम्रो जङ्गवीर खड्का सरदार राई साहबको कुरा जोडिँदाखेरि चाहिँ मलाई एउटा कुरा चाहिँ के भन्न मन लाग्यो भने चाहिँ यो हाम्रो गाडीधुरामा चाहिँ उहाँको नाममा ट्रेन रोकिने गरिन्थ्यो नि त, बिहानको टाइममा अनि बेलुकाको टाइममा, बिहान 9 बजी अनि बेलुका 5 बजी होइन, 4 बजी त्यो रोकिने गरिन्थ्यो।
बेलुका 5 बजी, बिहान 9 बजी।
त्यो जबसम्म GNLF को सत्ता थियो तबसम्म त्यो रोकिन्थ्यो, तर उहाँकै समयदेखि फेरि त्यो हराएर गयो। अब यसलाई पनि हामीले पहल गर्नु सक्यो भने चाहिँ हाम्रो त्यहाँ पनि एउटा इतिहास छ, किन रोकिन्थ्यो, के कारणले रोकिन्थ्यो भन्ने अब मलाई त्यो लाग्छ। यसमा पनि हामी सबै मिलेर अब एउटा पहल गरौँ भन्ने मेरो एउटा विचार र सुझाव तपाईँहरूसँग राखेँ है। र फेरि पनि यसरी अब राम्रो राम्रो चिजमा भेट्दै जाउँला भन्दै तपाईँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद।
यसको अनुमति लिँदै सबैजनालाई मेरो नमस्कार। अनि मलाई त यसको विषयमा त्यस्तो थाहा थिएन, तर अब आज आएर चाहिँ धेरै थाहा भयो है। सानोमा त देख्नु त देखेको, तर अब के हो हनुमानको मूर्ति भनेर भन्थ्यौँ, तर अब अहिले चाहिँ आएर अलिक निकै नै थाहा भयो यस विषयमा। र अब हामी पनि यसको संरक्षण गर्छौँ भनेर चाहिँ अब सबै समाजमा चाहिँ हामी जनाउनेछौँ र गर्ने पनि छौँ भनेर चाहिँ म भन्नेछु। त्यस्तो चाहिँ धन्यवाद।
सबैजनामा मेरो नमस्कार है। म दिपेश छेत्री, जोरबङ्गला निवासी र आज हाम्रो सभापतिको अनुमति लिँदै र खासै कुरा के हो भने हामीले पनि यहाँ मेरो बहिनीले भने जस्तो सानोमा बिच गाउँमा पनि त्यहीँ हुर्केको, जन्मेको हुर्केको र मैले उहाँलाई त देख्नु पाइनँ र उहाँको छोरालाई चाहिँ देख्नु पाएँ। उहाँ चाहिँ निकै वृद्ध अवस्थामै हुनुहुन्थ्यो र उहाँले हामीलाई मिठाईहरू बाँडिरहनुहुन्थ्यो र त्यति बेला चाहिँ सुनेको मैले उहाँको चाहिँ जङ्गबहादुर यहाँ खड्का साहब हुनुहुन्थ्यो अरे, उहाँले यस्तो बनाएको अरे भनेर सुनेको। तर त्यो सानोमा सुनेको मात्रै, तर अहिले आएर चाहिँ यहाँ मेरो अगाडिको वक्ताहरूले भन्नुभएको जस्तै यो जग्गाहरू चाहिँ हामीलाई अहिले किन जरुरत छ, यो जग्गाहरूले चाहिँ हाम्रो इतिहास बोकेको जग्गाहरू र यसलाई चाहिँ आजको दिनमा यसरी संरक्षण गर्नुभयो र जुन चाहिँ यो इनिसिएटिभ लिनुभयो तपाईँले एकदमै अब सराहना योग्य हो है। र यसरी नै अब आउने भविष्यमा हामी सबै मिलेर यो जग्गाको लागि, यो जग्गाको मात्र नभएर अरू जग्गाहरू पनि हाम्रो जति पनि यस्तो धरोहरहरू छ त्योहरूलाई संरक्षण गर्नु एकदमै राम्रो विचार हो र है। र अब यो जग्गाको बारेमा त धेरैले कुरा भनिसक्नु भयो र आजको यस ऐतिहासिक दिनले आशा गर्छु हाम्रो यहाँ मात्रै होइन, अझै हाम्रो दार्जिलिङ हर पहाडभरि सबैलाई एउटा उत्साह होस्, एउटा प्रेरणा स्वरूप होस् आफ्नो जग्गाको संरक्षण र कसरी आफ्नो जग्गालाई आफ्नो बनाउन। र यो एकदमै खुसीको पल हो र यसमा आफूलाई यहाँ आफूलाई पाउँदाखेरि म आफूलाई गर्व र भाग्यमानी ठानेको छु आज। र धेरै धेरै धन्यवाद तपाईँहरूलाई इनिसिएटिभ लिनु भएकोमा र मलाई स्वयं भाइले बोलाइदिनु भयो त्यसमा पनि धन्यवाद र तपाईँहरू सबैलाई यहाँ आइदिनु भयो त्यसमा पनि धेरै धेरै धन्यवाद।
कार्यक्रमको अन्तमा चाहिँ यो आजको यो महत्त्वपूर्ण यो दिवस पालना जुन चाहिँ भइरहेको छ है, यो कार्यक्रम समाप्त हुन अघि चाहिँ आजका हाम्रा कार्यक्रम अध्यक्ष पाल्देन डुक्पा।
तपाईँहरूलाई। अब हामीलाई पनि यसमा यति आइडिया त छैन, हामीलाई पनि यसको विषयमा त्यति उयो त छैन, तर पनि अब हामीलाई यो बाघिटीको यो बाघहरू देख्दा, यो हनुमानको मूर्तिहरू देख्दा हामीलाई धेरै खुसी लाग्छ। किनभने यो अब अहिलेको भन्दा पनि यो हामी जन्मिनुभन्दा पहिला कति वर्ष अगाडि यो 1900 12-13को यो देख्दाखेरि हामीलाई खुसी लाग्छ। यहाँ आउने जाने पेसेन्जरहरू, यो टुरिस्टहरूले यहाँ आएर फोटो खिच्छ, त्यसमा पनि हामीलाई धेरै गर्व लाग्छ। किनभने एउटा हाम्रो ऐतिहासिक जग्गा रहेछ भन्ने हामीलाई पनि एउटा खुसी लाग्छ यता यसो हेर्दाखेरि। अन्त हामीले पनि यहाँ आएर यसरी यो फुलहरू रोप्छौँ। यसो अब बिहान वक आउँदाखेरि फुलहरू रोपेर यहाँ झाडुसाडुहरू लगाएर हामी जान्छौँ, अलिक साफसफाइ गरेर जान्छौँ यहाँ। अन्त यहाँ बसेपछि यहाँ रङहरू गर्ने पनि छ। पहिला यहाँ हाम्रो पर पुरन भाइहरूले गर्नुभएको थियो, यहाँ हाम्रो पुरन भाइहरूले गर्नुभयो, माथि टाँसिडोमा बहिनीहरूले गर्नुभयो। यहाँ रङहरू गरेर धेरै सफा सुग्घर गरेर राम्रो गरेर हामीले अहिलेसम्म अलिकति भए पनि सारसम्भाल गरेर चाहिँ हामीले राखिरहेको छौँ। हामी वक गर्ने पार्टीहरूले यसो फुलसुलहरू रोपेर। अब अरू त अब के भन्नु, अब हाम्रो भन्ने त त्यति नै छ। सबैले मिलेर सबैले सम्हालेर राख्यो भने हरेक कुरो सम्हालिँदै जान्छ। अब यसलाई नै हामीले क्यालेस गरेर छोडेर गयो भने यो झन् बिग्रिँदै बिग्रिँदै नासिँदै जान्छ। त्यही कारणले गर्दा हामीले पनि त्यही भन्छौँ कि अलिक सम्हालेर राखौँ, साफसफाइ राखौँ। यसो बाहिरबाट आउने टुरिस्टहरूले हेर्दा पनि ए यहाँ यस्तो पुरानो चिज रहेछ, हामीले त यहाँ आएर त्यो उयो पछाडिको त्यो नेम प्लेटहरू पनि सफा गर्छौँ, यसो देख्नेले पनि यसो हेरोस् यो कति पुरानो चिज रहेछ भनेर उनीहरूले पनि सोच्छ बुझ्छ भनेर हामीले त्यही नै उयो गर्छौँ। त्यही कारणले गर्दा चाहिँ अब हामीले चाहिँ यसो यसलाई अझै पनि राम्रो बनाएर जाउँ। अब अझै मान्छेले आउँदा पनि हेर्दा पनि यो बहुत पुरानो हेरिटेज रहेछ जग्गा भन्ने होस् भनेर चाहिँ हामी चाहिँ त्यही सोच्छौँ। अब अरू त अब के भन्ने कुरो त केही छैन। यसो अब नेताहरूले पनि यसो याद गरिदियो भने अलिकति यहाँ यसो अलिकति बनाइसनाइ गरिदियो भने त्यो पनि धेरै राम्रो हुन्थ्यो। यसो बस्ने बरु बनाइदियो भने धेरै राम्रो हुन्थ्यो। अब छैन नेता त खै कतै पनि देख्दैन।
यहाँ यसो छत भएको यसो होइन, वक जानेलाई यसो पानी बस्यो भने हो छैन।
यसो यहाँ यसो बस्ने यसो हट यसो छाना सानाहरू लगाइदियो भने यसो आएर बस्नेहरू हुन्छ, यसो टुरिस्टहरू आएर बस्ने हुन्छ, धेरै नै राम्रो हुन्छ नि यो कुराहरू त। यो यति नै मेरो चाहिँ अब भन्ने कुरा चाहिँ केही पनि छैन, यति नै हो। तपाईँलाई म बिन्ती गर्छु अब सबैले मिलेर गरौँ राम्रोसँगले। आज अब हाम्रो राङ्गेरुङको भाइहरूले यति गर्यो, हामीलाई बहुतै खुसी लाग्यो यसमा चाहिँ। यो अब हामीले सोचेको पनि थिएन कि यो यसरी भाइहरूले यसरी बनाउँछ यस्तो गर्छ भनेर हामीलाई थाहा पनि थिएन। हामी त आयो यहाँ बस्यो गफ गऱ्यो, दिउँसो आयो वकिङ आयो गफ गऱ्यो गयो। अब भाइहरूले यस्तो बनाएको देख्दा हामीलाई पनि धेरै खुसी लाग्यो। अन्त राङ्गेरुङ ग्रुपलाई चाहिँ हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद एकदम।